Good morning, Tashi Delek Fyafula. I hope you all are doing great. अनि अहिले चाहिँ म मर्निङमा उठेर I just took shower and अहिले चाहिँ मर्निङको 10:30 भइरहेको छ। एन्ड म सावर लिँदाखेरि नि मलाई त्यो खटक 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 गर्ने आवाज आइरहेको थियो। So let's see what Pinky is doing outside है। Let's go. Pinku किचनमा छैन रहेछ, कहाँ गयो पिङ्कु? ओ Pinku, I think रुममा। Good morning.
Yes, come in.
आइजौँ, खुल्लै रहेछ, आइजौँ।
Come in. Come in, come in, come in.
Hello, what are you doing, beautiful lady?
Come in to my beautiful world.
ए, म Vlog बनाउँदैछु नि।
Come in to my beautiful.
How are you doing?
Ow! भन्दै लड्यो।
आमामा, के छ त पडोसी? Hello.
Oh my God, like, this is like so peaceful right now.
Yeah,
Like literally peaceful. नुहाइधुवाइ गरेर चाहिँ अन्त नुहाइधुवाइ गएर अलिकति साफहरू गरेर चाहिँ अब जस्ट लाइङ डाउन त्यो हेर्दै थिएँ कि मैले अलिकति त्यो रिल्स हेर्दै थिएँ नि त, फनी फनी रिल्सहरू।
very good. म त भर्खर नुहाएर आएको नि। Okay, nice.
अन्त म र ऊ तारा पनि we always plan to make त्यो हुन्छ नि अलिकति फनी रिल्सहरू, बट कहिले सक्सेस हुँदै हुँदैन।
But त्यो कहिल्यै सक्सेस हुँदैन। ए, अलराइट।
अब यसले कहिले
ल ल, हाम्रो कुरै सकिँदैन। अच्छा सुन, तिमी के गर्दै थियो टाङ टाङ टुङ टुङ बिहान म उठ्दाखेरि बाहिर आएन, म चाहिँ डाइरेक्ट नुहाउँछु भनेर आएको नुहाएको।
अरे यार, आज मैले के गरेँ भने सबै साफहरू गरेँ होइन। इभन दो हामी हमेसा सफा गर्छ, आज ऐना राम्रो देखेको छ नि, क्लिन देखेको नि, हेर त्यहाँ, हेर त त्यहाँ हेर, राम्रो यताबाट हेर, यहाँ उभि, यहाँ उभि, यहाँ उभि, तिमी यहाँ उभा।
क्लिन थियो कि तैँले गरेको नि त हिजो पुरा टल्काएको थियो नि त। Very nice.
अब हेर कति राम्रो लाइट आएको छ, आएको छैन?
अहिले पनि अलिकति फिनिसिङ दिनु बाँकी रहेछ।
ए जा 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 जा, गेट आउट, गेट आउट, गइहाल्छ त मेरो रुमबाट।
तिमी के गर्दै थियो टाङ टाङ टुङ टुङ?
मेरो फिनिसिङ भनेर।
के सफाइ गरेको के हो सबै?
आज होइन, उयो पोछा चाहिँ मारेको होइन, तर मैले त्यो के त उयो रुम के भन्छ फ्लोरहरू चाहिँ सफा गरेको थिएँ नि त मैले आज।
ओ भेरी नाइस यार, भेरी नाइस।
कति माटै माटो के।
ओ मजाले सफा भएछ त। ओ ल, अब ब्रेकफास्ट पनि बनाऊ न यार
ब्रेकफास्ट अब भइहाल्छ भाइ, सब भइहाल्छ।
है।
Everything will be done, bro.
ओ होइन, यस्तो छ कि फेरि होइन, अब एकैछिन होइन, यस्तो छ कि फेरि यस्तो, अनि यस्तो छ कि मतलब म चाहिँ मर्निङमा उठ्छु होइन, 10:30 11 जस्तोमा हुन्छ मेरो टाइमिङ चाहिँ।
Everything will be done. यति मात्र कति क्युट देखिरहेछ।
पिङ्कीको चाहिँ आदत कस्तो छ भने ऊ चाहिँ बिहान 7:30 8 o'clock उठ्ने मान्छे हो कि। अनि यो आदत चाहिँ एकदम राम्रो छ पिङ्कीको, फेरि एकदम दामी के। एन्ड I think मेरो भित्र पनि यो खुबी या चेन्जेसहरू धेरै छिटो आउनेछ and I'm quite excited about it. And also दोस्रो चिज चाहिँ के हो भने एकदम डिसिप्लिन बानी छ यार यसको। अनि जहिलेदेखि पिङ्की मेरो मसँग आयो, I am very happy. अनि मेरो लाइफमा पनि चेन्जेसहरू आउँदैछ स्लोली स्लोली होइन। अब यस्तो त हो नि होइन, जसको बानी राम्रो छ त्यो सिक्नेमा विश्वास गर्ने हो नि त। अब उसकोबाट पनि मैले धेरै चिज सिकेर आएको छु, मबाट पनि उसले कहिले कहिले सिक्छ।
अनि मैले उसकोबाट फिनिसिङ सिक्दैछु।
सो राइट राइट,
फिनिसिङको मतलब चाहिँ अब हुन्छ नि, अब चिजहरू होइन, अब जस्तो राखेको चिजहरू भयो, हामीले काम गरेको चिजहरू चाहिँ अब म कतिपल्ट चाहिँ म अलिकति त्यो छु नि त, मतलब गर्छु कामहरू, तर मलाई चाहिँ लाइक ओके ल ठिक भयो भने चाहिँ ठिक भयो, तर अब सी is like कि त्यो एकदम ठिक हुनुपर्छ टाइपको छ, जस्तो मेरो आमा टाइपको क्या।
त्यो चाहिँ मेरो बानी छ। I think it's a good habit. And मैले पनि यो चिज छ नि कहीँ अर्कोबाट ठाउँबाटै सिकेर आएको हो नि त मेरो माथि पनि।
Of course good habit,
सो why not, like राम्रो चिज सिक्नुको लागि त लाइफमा कहिले पनि पछाडि हट्नु हुँदैन होइन।
appreciate गर्नुपर्छ नि त।
अनि अर्को कुरा चाहिँ नि म अनि पिङ्की आएर चेन्जेस के के भयो भनेर भन्दै थियो नि म होइन।
आज मैले त्यो पनि गरेँ, के भन्छ कर्टेन्स पनि धुलायो।
पहिले Very good.
अब मैले हेर्छु धुलाइदिनु।
सो पिङ्की आएर चाहिँ के चेन्जेस मेरो लाइफमा आयो भने, लाइक पहिले चाहिँ यो घरमा I used to live alone नि त होइन। अनि कस्तो बोर हुन्थ्यो कि अब एउटा बहिनी थियो मेरो होइन, कजन बहिनी लाग्ने, अनि ऊ पनि नेपाल फर्केर गइसक्यो। त्यहाँदेखि चाहिँ अब म एक्लै थियो नि त यो घरमा। अनि फेरि कस्तो लोन्ली हुन्थ्यो कि अब हुँदो रहेछ एक्लै बस्दाखेरि अलिकति, तर मलाई एक्लै बस्ने बानी पनि छ होइन। त्यस्तो होइन कि म एक्लै बस्नु सक्दैन, दिल्लीमा यत्रो साल भयो मलाई होइन। तर कोही मान्छे जब हजुरको घरमा हुन्छ, कोही सराउन्डिङ हुँदाखेरि चाहिँ एकदम डिफ्रेन्ट नै फिल हुँदो रहेछ कि। अन्त निको पनि छ होइन, तर निकोको चाहिँ अब घर डिफ्रेन्ट ठाउँमा छ होइन। We don't like हामीहरू फ्ल्याटमेट जस्तो सँगै बस्दैन नि त, त्यही भएर। तर most of the time we all are like together के, हामीहरू एक अर्कोसँग टाइम स्पेन्ड गर्न चाहिँ एकदमै मनपर्छ हामीलाई होइन। सो we make sure कि हमेसा राम्रोसँगै हामी टाइम स्पेन्ड गर्न सकोस् जति हुनसक्छ।
म मेरो तारिफ सुन्दाखेरि मलाई लाज लागेर म घरको बाहिर म आइसकेँ।
अच्छा, किन तारिफ तारिफ थोरै गरेको, मैले त फ्याक्ट कुरा भनेको भाइ।
लुगाहरू त्यो अलिकति
तँलाई के मामा सबै लुगा धोइसकेछ। भेरी नाइस यार, भेरी नाइस, very good, very good.
अब पुरा छिटो सुक्छ यो, because summer time धुप छ नि त पुरा। यस्तो त design
ओए ओए, टी short उल्टो लगाएको रहेछ ला ला। होइन यो डिजाइन अच्छा उल्टा रहेछ, उल्टा रहेछ।
होइन डिजाइन होइन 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 मारिदिन्छु।
ए तँलाई पक, तँलाई पक, उल्टा टी सर्ट लगाएर घुमिरहेको छस् पक तँलाई।
Oh God, कोही बात छैन, यस्तो हुन्छ, मान्छेबाटै गल्ती हुन्छ होइन, कस्तो मान्छेबाटै गल्ती हुन्छ।
अभियसली भइहाल्छ नि।
It's like okay, but still it's looking fine, bro, it's looking fine.
के गल्ती त अब नो वान is perfect यार, अब भइहाल्छ सानोतिनो गल्तीहरू त।
No one perfect, bro.
सो अब चाहिँ
भगवान्कोबाट त कहिलेकाहीँ गल्ती हुनसक्छ भने हामी त सिर्फ एउटा आम आदमी हो होइन, हामी आम, म त एक आम औरत हो, औरत।
exactly, true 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 true, completely agree with your thoughts. Yeah, बिल्कुल बिल्कुल एग्री गर्छु है म यो चिजमा चाहिँ।
so भइहाल्यो। Of course.
ल अहिले चाहिँ
By the way, यो वाला नि कर्नर चाहिँ अहिले एकदम हाम्रो त्यो भएको छ कि पिसफुल भएको छ, एकदम ओपन।
ए यो हाम्रो मन्दिरको रुम, यो चाहिँ हाम्रो मन्दिर हो होइन, मेरो मन्दिर, सानो मन्दिर। अब छेउछेउमा त छैन यहाँ होइन, तर त्यस्तै हो,
फेरि तर पनि हाम्रो घरदेखिको टाढो होइन, यतिको अरेन्जमेन्ट गरेको छ।
घरदेखि टाढो।
अन्त अल्सो पता एउटा वान थिङ एकदम राम्रो भयो भने, किनभने पहिला यो मन्दिर चाहिँ it was on the other side के टाढावाला साइडमा थियो, बट अहिले यो मन्दिर यहाँ भएर चाहिँ अब यो दैलो खुल्दाखेरि चाहिँ अब हिँड्दा ओर्दा पनि it's like एकदम भिजिबल छ नि त।
राइट, सामने
सो हिँड्दा हिँड्दा पनि सुट्टा देख्छ कि presence.
हो नि। पहिले चाहिँ यता यता कुनामा थियो कि यो blind मुनि गरेर होइन, अनि यता बेड पनि थियो नि त, त्यही भएर यो रुमलाई चाहिँ एकदमै चोखो पूजा गर्ने कोठा मात्रै हो हाम्रो होइन, साफ सुथरो कस्तो मजाले।
It was here, this side, it was here होइन, अब त्यो मात्रै हो। अब अहिले चाहिँ
तर अहिले यस्तो छ, अब फ्युचरमा चाहिँ मजाले आफ्नो घर भएपछि चाहिँ दामी बनाउनु पर्छ नि त साथीहरू। अहिले त रेन्टेड होममा बसिरहेको छु दिल्लीमा होइन, आफ्नो घर भएपछि चाहिँ
कस्तो दामी दामी हुन्छ यो है। अब छिटै किन्छ मेरो साथीले घर।
अब एकदम त्यो पनि एकदम सुन हुन्छ, भेरी सुन।
तिमीले यहाँ आइज नि, यो के मिलाएन?
अनि यहाँ चाहिँ छ त्यो जो उता रुमबाट जो एक्स्ट्रा सामान आएको थियो नि त्योहरू यसमा मेरो मुनिको कुर्ता कम्बलहरू ड्राई क्लिनको लागि। एन्ड सो यहाँ धेरै कामहरू छ अब आउनेवाला टाइममा समर र विन्टरको।
तँ यहाँ आइज, तँ यहाँ आइज, तेरो फिनिसिङ, तँ यहाँ आइज, तेरो फिनिसिङ के हो यो? What is this?
No यो त म मिला होइन, उठेर सिधा नुहाएर आएरै होइन, उठेर होइन नुहाएर आएर सिधा मैले चाहिँ नि मैले सिधा भ्लग स्टार्ट गरेको हो कि अब म गर्छु नि त।
Why not finishing? गर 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 गर, त्यो फिनिसिङ गर, फिनिसिङ आऊ। होइन, but this pajama is looking very cute.
Thank you so much.
It's looking very cute.
यो त जमाना पुरानो पैजामा हो।
अन्त गाइस त्यो जुन चाहिँ उतापट्टि तपाईँले जुन चाहिँ स्पेस छ नि त्यहाँ चाहिँ दोकानको सामान छ नि त। अर्लियर चाहिँ एउटा रुममा थियो नि त, त्यो रुममा भएको कारण चाहिँ one room was just getting त्यो हुन्छ नि युजै हुँदैन थियो क्या, एउटा रुम अकुपाइड भयो नि त।
राइट, अकुपाइड भएको थियो त्यही भएर अब यो युज पनि गर्दैन नि त हामीले, यो बनाएको युजै गर्दैन।
So that whole space was there. So अहिले दोकानको सामान चाहिँ त्यहाँ छ।
सो हामीले सोच्यो कि होइन, लेकिन अब आउनेवाला टाइममा नि यो यता नि जाली अथवा के कभर गर्ने राख्नु पऱ्यो, because धेरै माटोहरू आउँदो रहेछ यहाँ, बिल्डिङहरू बन्दो रहेछ नि त पछाडि पनि उता पनि, त्यो माटोले गर्दा नि यहाँ सत्यानाश भएको हो कि हाम्रो घरमा।
Not use गऱ्यो भने ठिक हो। उयो होला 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 होला। नै सो चलो आज फेरि हामी एउटा मजाले नौ अब फटाफटी ब्रेकफास्टको गरौँ खाम।
ल हिँडेको ब्युटी बनेर हट बनेर। सो अब चाहिँ यो यस्तो कार्यक्रमहरू चलिरहन्छ, हामी ब्रेकफास्ट बनाउने, त्यहाँदेखि चाहिँ मेरो अलिकति बाहिर जाने कामहरू हुन्छ।
Okay,
So I'll go out and finish my work. तिम्रो के कामहरू छ कि आज?
आज मेरो अलिकति त्यो के भन्छ मेरो एजेन्सीसँग कुरा गर्नु छ हौ।
अच्छा ओके, ल हुन्छ, तिमी पनि आफ्नो गर। हामी ब्रेकफास्ट खाइरहेपछि चाहिँ म चाहिँ जान्छु ल, म चाहिँ जान्छु, मेरो फटाफट इम्पोर्टेन्ट काम सकिएर then I will come back.
आफ्नो आफ्नो काममा चलो। ओके Okay
Then आज फुल दिन रिल बनाउनु पर्छ।
ल ल, त्यो मैले त्यो रिलवाला कुरा चाहिँ I will not believe, तर अहिले फटाफट चाहिँ आफ्नो आफ्नो काम गरिहालौँ।
होइन सुन्नु न साथीहरू, भन्ने मात्रै हो कि हाम्रो रिल आउँछ एक महिना बाद।
त्यो पनि एउटा अस्ति एउटा रिल बनाउँदा कति कति साह्रो पऱ्यो
सक्दैन हौ। अस्ति हामीले त्यो च्यादरवाला सेटअप एन्ड भेन्ट ओभर गर्दाखेरि यार यति सिम्पल थियो न, but it took us almost 1 hour के एडिट गर्नु, कटिङ गर्नु, अनि सो मच झन्झट यार।
थाक्यो। त्यही त,
YouTube is much better, जो छ त्यस्तै हो होइन, you don't have to edit के बस।
त्यस्तै हो। ल ल ए यसलाई फेरि
सारङ्गीको दुधै Chauri दाईको घिउसँग मलाई त्यसले सुन न, where is the big size pan bro?
wait, no no no, wait, what is the process? लसुन लसुन लसुन
Oh I got it. Also guys, this pan has a story. यो प्यानको स्टोरी के हो, लाइक ब्याक इन डेज जब म जिम फ्रिक हुन्थ्यो नि त्यतिखेर चाहिँ मैले स्पेसली अन्डा खान्थेँ, अमलेट, एगको अमलेट के। त्यतिखेर चाहिँ यो मैले स्पेसली लिएर आएको। अनि this is like pretty old pan, maybe 5 साल पुरानो भइसक्यो, एकदम दामी के।
but एकदम राम्रो छ यो।
ए टुङ्ना र डम्बु बजाउँदै, हेलो, ए हाम्रो तामाङहरूले डम्बु बजाउँछ, ए टुङ्ना र डम्बु
च्याङबाले मलाई सुनार डम्फु बजाउँदै च्याङबाले के भन्छ
टिस टिस टिस, फ्रिज बन्द गर्नु विशेष।
यो गानामा नाचेको म, यो गानामा पहिला नाचेको म, टुना र डम्फु के मजाको यो गाना।
तिमी नाच ल।
ए लु अब
टुङ्ना र डम्बु बजाउँदै
ए लु मलाई खानु भोक लागिसक्यो मलाई। लु ए
हाम्रो यस्तै हुन्छ एभ्री डे मर्निङ गाइस।
लु, one garlic a day keeps यो डक्टर अवे एउटा garlic एउटा,
Exactly. So one garlic होइन, त्यही बढी खा
बट not आधा किलो ब्रो, not आधा किलो।
होइन। तर I don't, I'm so obsessed with this garlic.
ल
Without garlic I cannot have food, I cannot eat anything actually. Garlic has to be there.
यति गार्लिकले हुन्छ।
जिन्जर पनि हाल्ने, जिन्जर त ए जिन्जर कम हाल, तितो हुन्छ जिन्जर।
हालेको थिएन जिन्जर गार्लिक पेस्ट। ल होइन, अब यसलाई गरिदिइहाल्छु।
ओ यस। अहिले हामीले कुन चाहिँ अहिले भर्खर इन्टरनेटमा हेरेको के भन्छ यो ब्रेकफास्टको नाम बिर्सेछ,
खाचिनी कादिनी के थियो?
खाचिनी कादिनी समथिङ होइन, तर एकदम
ओके फर्स्ट will make, अन्त फेरि गुगलमा हेर्नु।
सो यो चाहिँ हामीले त्यसको लागि काटेको छौँ प्याज।
अदिति रावले यो डिसको मेन्सन गरेको होइन।
तर प्याज चाहिँ मुन सेपमा काट्ने भनेको थियो, but that doesn't
यही मुन त हो, यो के हो? घाम देखिस् यहाँ हेर, हेर्नुहोस् मुन सेप, तर मुन सेप तर बिच बिचको चाहिँ निस्क्यो नि त।
this. Oh yeah, this is moon shape. हरियो खोर्सानी पनि गएको थियो हो, यस।
अहिले नै छैन त्यसमा हरियो खोर्सानी सायद।
अरे how come we don't have हरियो खोर्सानी?
फेरि तिमीले त्यो आलु थोङ्सामा हालेर,
How come? ऐसे कैसे हो सकता है इस घर में चिली ना हो? ए थोङसा नहीं डालेंगे, it's called थोङसे।
but I'm saying it in a more like a, you know, like a fashionable way.
Oh yeah, that way, that deal way, yeah.
Look, yeah, that way is bro.
अहिले चाहिँ हुँदैछ प्रिपरेसन। यो चाहिँ हामीले गार्लिक र जिन्जरको पेस्ट बनाएको हो, सिकेछ नि, भेरी गुड बाबु, स्याबास। हो यस्तो चाहिँ फ्लेभर मलाई एकदम मिठो लाग्छ क्या।
लु भयो।
अहिले पिसिसक्यो होइन।
I think प्याज हाल,
ओ अच्छा, ओ भेरी नाइस।
अन्त यसमा अदरक लसुन हालेको थिएन।
अदरक लसुनको पेस्ट अहिले मजाले अलिकति पिङ्क हुनु दियो यसलाई पेस्ट हो।
ल
अब त्यसमा त्यो माथि गार्निस गर्छ नि, त्यसमा चाहिँ जिन्जर नहालेर only garlic and chilli.
त्यो बनाउँदैछु म यसमा only Garlic.
या मेरो त गार्लिक लभर हो नि त, म त ह्याप्पी भइरहेको छु। I am so excited to try this new dish. यो चाहिँ हामीले अनलाइनबाट हेरेको, अहिले भर्खर सिकेको। युट्युबमा सर्ट्स भिडियो आउँदै थियो अनि त्यही देखेको थियो हामीले। चम्चामा त म हाल्छु। ए ल
ल म दुइटा मात्रै खान्छु, तिमी कति खान्छौ हेर।
दुइटा मात्रै।
Only 2 eggs.
Morning breakfast like king.
No
अलिकति मिन अझै घट्यो। अनि यहाँ छ नि, यहाँ चाहिँ हामीले जस्तो माथिको गार्निसको लागि हामीले गार्लिक पिस्दैछौँ। हरियो खोर्सानी पनि थियो त्यहाँ, तर हरियो खोर्सानीको बदलेको हामी हरियो खोर्सानी होइन, हामी त डल्लै खाने हो डल्लै।
लु हाल,
सो अब यसमा चाहिँ हामी हाल्ने एटलिस्ट यो पिरो हुँदैन, यो एकदम मिठो हुन्छ नि।
भक्कु नहाले बिहान बिहानै। लु हाल,
ल तिनवटा, यसमा तिनवटा हाल्नेछौँ।
आँखा बन्द गर अब।
यस्तो फ्लेभर आउँछ नि, ओहो।
ओइ आँखा बन्द गरे।
ए केही हुँदैन कि, डरपोक यो त केही हुँदैन, त्यस्तो वाला होइन। पिसिहाल, भेरी गुड। यसको यस्तो दामी फ्लेभर हेर, अब मेरो पिरो आउँदै मुखमा भइहाल्छ होइन।
ल कस्तो दामी छ। नुन हाल्नु पर्दैन है यसमा, यसमा नुन हाल्नु पर्दैन अलिकति, किनभने अन्डामा हालेँ होइन।
फ्लेभर कस्तो दामी फ्लेभर। I think अलिकति नुन हाल्नुपर्छ होला, अन्डामा अलिकति मात्रै हालेको छ, यति यति हाल्ने बस।
लु यसमा हाल, अलिकति हाल्नु यसमा।
लुक्स सो नाइस यार है। यो जुस पनि हालेको छ क्या मैले, ओइलको जुस, अलिकति डिफ्रेन्ट फ्लेभर नै आओस् न हाम्रो पहाडी टचको होइन।
हेलो
सुनेको छैन म बोलेको?
निको हो।
हजुर हजुर दादा भन्नु।
ए के गर्दैछ तिमीहरू?
ए म त यहाँ रोटी बनाउँदैछु कि, दादाले पनि रोटी बनाउँदैछु, दुईजनै भयो रोटी बनाउँदै थिएँ।
रोटी बनाउँछु, रोटी।
लु बात गर्नु, लाउड स्पिकरमै छ।
कहाँ छौ तिमी?
म घरमा।
ए के खाना खायो त?
तिमीहरू के रोटी बनाएको, के सुक्खा रोटी कि अर्को वाला रोटी?
सुक्खा रोटी, सुक्खा रोटी बनाउँदैछु हौ।
ल म पनि आउँदैछु रोटी खानु, तर म सुक्खा रोटी नखाने,
तिमी आइज आइज, के बनाइदिउँ त तिम्रो लागि? पराठा खाने कि रोटी बनाइदिउँ?
म प्लेन पराठा खाने।
प्लेन पराठा, त्यो अजवाइनवाला कि नर्मलवाला?
अँ नै नै, केही नहालेको, जस्ट बटर नभए घिउमा यस्तो यस्तो सेकेको प्लेन पराठा।
ए ल ल ल आइज न त, म बनाइदिन्छु। ल सँगै लन्च गरौँ, आइज। लन्च होइन ब्रेकफास्ट सरी।
ब्रेकफास्ट
आइज आइज। ल ल, सी you in while है।
okay, अरू केही लिएर आउनुपर्छ? केही लिएर आउनुपर्छ?
केही पनि लिएर आउनु पर्दैन, केही पनि लिएर आउनु पर्दैन। लिएर आउन सुन्न, मेरो लागि नि त्यो क्विन इङ्ल्यान्डको त्यो कोहिनुर लिएर आइज ल।
ए त्यो त लन्डन जानुपर्छ। ल ल, ओके।
त्यो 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 लन्डन पुगेर लिएर आइज ल। ल ओके, सी you.
त्यति बेला रोटी पाकिसक्छ।
पाकिसक्छ त्यसो। ल ल सी you है। ल आइज आइज।
ल।
ओके।
सो अहिले चाहिँ दादा पनि अन the way है। अन्त मिन टाइम ठिक्कै भयो क्या, खाजा खाने बेलामा ठिक्कै कल पनि आयो नि त। सो यस
अब यस्तो हो नि त, अब ऊ पनि एक्लै बस्छ नि त, निको पनि।
अनि मोस्ट अफ the time चाहिँ हजुरले जस्तो पहिले पनि भन्यो होइन, हामी ट्राई गर्छ सँगै खाऊँ, सँगै जो पनि कामहरू हुन्छ होइन, एकअर्काको साथ दिउँ। हाम्रो चाहिँ कनेक्सनहरू त्यस्तो छ नि त। दिल्लीमा अब धेरै साथीहरू पनि छैन, कम छ। जस्तो मेरो पिङ्की छ, अर्को पनि छ एस्टर साथी छ, निकु छ होइन, त्यस्तै हो। अनि रोटी ब्याङ्की ब्याङ्क दिँदैछ यसले। ए अलि स्लोली स्लोली, के हात हो कि मसिन हो है।
अरे होइन हौ, अब ऊ लन्डन पुग्न आँट्यो होला, फटाफट आइपुग्छ, त्योभन्दा अगाडि रोटी पाक्नु पर्यो।
तर पिङ्कीले नि यस्तो दामी रोटी बनाउँछ नि, म चाहिँ एकदम फ्यान हो कि पिङ्कीको रोटीको, एकदम दामी दामी बनायो, दामी दामी।
मेरो त रोटी त सानो सानो हुन्छ त,
सानो सानो बनाउँछ उसले चाहिँ, साइज जस्तो एउटा मान्छेले 4-5 वटा खान सक्ने, बट मेरो चाहिँ अलिक ठुल्ठुलो हुन्छ कि यस्तो टाइपको।
खायो भने लु भयो। ल
यो चाहिँ हाम्रो मम्मीले पठाउनु भएको घिउ, अहिले चाहिँ यति यति बाँचेको छ हाम्रो आन्टीले।
उता घिउ मिठो हुन्छ क्या।
यी लोकल अर्ग्यानिक है, अलिकति हालेर बनाउँछु।
म त आज कोल्ड कफी पिएगा।
कोल्ड कफी पिएगा?
यस,
बनाऊ बनाऊ। म त I have a problem है कोल्ड कफीसँग।
सो कोल्ड कॉफी के लिए चाहिए मेरे को एक बढ़िया सा ग्लास।
यस,
दादाले कोल्ड कफी पिन्छ?
दादाले खान्छ होला, बनाइदिनु उसको लागि पनि।
होइन फेरि सोध्ने, फेरि भयो वेस्ट हुन्छ नि।
होइन खान्छ खान्छ, उसले खान्छ, बनाइदियो। दुईजनाको लागि बनाइदियो, म चाहिँ खाँदैन।
ओके, सो आज दो भाई बहन आज पिएंगे कोल्ड कफी।
यस, यो चाहिँ निकुको लागि बन्दैछ पराठा। हेरिरम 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 लाग्यो, बेरिरम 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 लाग्यो,
के बेरिरम? तँलाई के बेर्नु मन?
हेरिरम
What do you want to verify?
ना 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 पर्दा हुने वाली, ओइ झुमर ओइ झुमर ओइ झुमर झुमका वाली, ना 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 बत्ती बाल्ने वाली। हा हा हा, हेरा हेरा।
प्रियङ्काको लड्डु गोपाल।
ए प्रियङ्काको लड्डु गोपाल, यो चाहिँ हाम्रो साथीको लड्डु गोपाल। यी लड्डु गोपाल भर्खर स्टोरी हेर्दै थियो नि त। कौन है इतना बार बार बेल बजा रहा है? कौन है? Hello, how are you? नमस्ते, कस्तो हुनुहुन्छ?
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै
खुसी लाग्यो धेरै दिन बाद भेटेर। कस्तो छ त हालखबर हजुरको?
ठिकै छ।
खै नमस्ते टासी धेरै खै त सबैजनालाई।
मैले भने त अघि नै नमस्ते भनेर।
होइन, त्यो त मलाई पो भनेको जस्तो सुन्दै थियो त।
तिमीलाई चाहिँ किन नमस्ते भन्नु, तिमीलाई त हेलो भन्नु।
सर्ट दामी देख्दैछ त।
भ्युवर्सहरूलाई चाहिँ अब समर आयो नि त, अन्त आज हिजो सबै कस्तो घाम टल्केको यार।
मजाको देख्दैछ। You look nice. अनुहारै चम्किएको थियो अहिले हिरा जस्तो।
अन्त के अरे
खोइ कोहिनुर, खोइ त कोहिनुर,
कोहिनुर अर्डर गरिरहेको छ, आएको छैन।
हे लिएर आउँछु भन्दै थियो त कोहिनुर। खोइ give me my Kohinoor please.
त्यो इङ्ल्यान्डको क्विनसँगै दफन भएछ।
के को बनेको जस्तो लाग्छ? Guess just flavour.
डल्ले खुर्सानी गार्लिक हो,
तपाईँलाई मतलब मन पऱ्यो कि मन परेन?
मिठो,
पिरो लाग्यो तपाईँलाई?
मिठो छ?
पिरो पिरो हो।
पास भयो, पास, पप्पु पास। ये
चाना को खाएको?
चाना चाहिँ कस्तो भएछ त? चाना त उसले आफैले बनाएको हो हिजो होइन?
चाना मैले बनाएको,
तिमीलाई भनेको। Cold coffee, cold coffee,
अच्छा, कोल्ड कफी चाहिँ पिङ्कीले बनाएको हो।
पिङ्कीले बनाएको कफी
कोल्ड कफी कस्तो रिभ्यू? ल रिभ्यू, अनेस्ट रिभ्यू है।
cold coffee पिरेको
मिठो छ।
दोकानमा राख्यो भने चल्छ।
मिठो छ है?
अलिक बाक्लो हुनुपर्छ दोकानमा राख्नुको लागि चाहिँ, तर घरको लागि बेस्ट हो।